Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारी गरेका छन्। प्रधानमन्त्री ओलीले मंगलबार साँझ बसेको मन्त्री परिषद बैठकमै मन्त्रीहरूलाई भोलि नै मन्त्रीमण्डल पुनर्गठन हुन लागेको जानकारी गराउँदै मन्त्रीहरूलाई कुनै सार्वजनिक कार्यक्रम नराख्न समेत सुझाएका छन्। प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गर्ने सबैतिर चर्चा र अनुमान भइरहेका बेला मन्त्री परिषद सदस्यहरूलाई सो जानकारी गराएका छन्। उनले मन्त्रीहरूलाई अहिलेसम्म सम्पादन गरेको कामका लागि धन्यवाद समेत दिएका छन्। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै एक मन्त्रीले भने, बुधबार मन्त्रीमण्डलमा सानोतिनो हेरफेर हुँदैछ, कतिपय साथीहरू हट्नुहोला, सार्वजनिक कार्यक्रम नराख्नुहोस्, तपाईहरूलाई असक्षम भनेर हटाउन खोजेको होइन, बाहिर पनि कतिपय सक्षम साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मौका दिनुपर्छ, केपी ओलीले भनेका छन्। उपनिर्वाचनको प्रचार प्रसारमा व्यस्त रहेका नेकपा नेता देवेन्द्र पौडेल सोमबार राति हानिँदै काठमाडौँ आइपुगे। आइतबारको सचिवालय बैठकले मन्त्री परिषद पुनर्गठनको जिम्मा प्रधानमन्त्रीलाई दिएको समाचारपछि सम्भावित मन्त्रीका रूपमा हेरिएका उनलाई कार्यकर्ताले नै काठमाडौँ जान सुझाएका थिए। पौडेल काठमाडौँ आए लगत्तै केही नेतासँग सम्पर्कमा पुगे पनि मन्त्री परिषद पुनर्गठनबारे खासै मेसो पाउन सकेनन्। बरु अरू नेताहरू पनि आफू जस्तै रणभुल्ल अवस्थामै पाए। यसले उनको मन्त्री बन्ने आशा मुर्झाएको छ। मिडियाहरूमा केही दिनदेखि मन्त्री परिषदमा भित्रिने र बाहिरिने मन्त्रीहरू भन्दै धमाधम सूची आइरहेका छन्। यी समाचार पढेर पौडेल जस्तै सत्तारूढ दलका धेरै नेताहरू शक्ति केन्द्रको दैलो चाहर्न पुग्छन्। यता प्रधानमन्त्री कार्यकालमा भने मन्त्री परिषद पुनर्गठनका समाचारहरू लिएर हाँसो ठट्टा चल्ने गरेको छ। मिडियाले मिडियाले नै मन्त्री बनाइदिन्छन्, मिडियाबाटै मन्त्रीको पद जान्छ, अब शपथ ग्रहण मात्र मिडियाबाट हुन बाँकी छ। मंगलबार प्रधानमन्त्री कार्यालयमा भेटिएका एक सल्लाहकार भन्दै थिए, हुँदाहुँदै हाम्रा अध्यक्ष कमरेड प्रचण्डले मन्त्रीमण्डल हेरफेर प्रधानमन्त्रीको कार्यक्षेत्र हो भनेर विज्ञप्ति निकाल्नुपर्ने अवस्था आयो। मिडियामा आएका समाचार र नेताहरूका बडी ल्याङ्ग्वेजका आधारमा एक दुईजना मन्त्रीले सोमबार साँझै पुलचोकबाट डेरा सर्ने तयारी समेत गरेका थिए। एक मन्त्रीका स्वकीय सचिवले डेरा सर्न लागेको सूचना पत्रकारलाई नै दिएका थिए, तर तत्कालीन मन्त्रीमण्डल पुनर्गठन हुने छाँट नदेखेपछि उनी थामिएका छन्। नेकपाका महासचिव विष्णु पौडेल र प्रवक्ता नारायणकाजी श्रेष्ठ सबैभन्दा धेरै प्रश्नको सामना गर्ने नेतामा पर्छन्। मन्त्रीमण्डल पुनर्गठनका विषयमा पत्रकारले प्रश्न गर्दा उनीहरूको औपचारिक जवाफ हुने गर्छ, यो प्रधानमन्त्रीको स्वविवेकको कुरा हो, उहाँले नेताहरूसँग परामर्शका आधारमा निर्णय गर्नुहुन्छ। मंगलबार भने प्रधानमन्त्री आफूले मन्त्रीहरूलाई आफूले मन्त्री परिषद पुनर्गठन गर्न लागेको जानकारी दिएका थिए। कतिपय मन्त्रीहरू आफ्नो पद के हुन्छ भनेर नेताहरूलाई मात्र होइन पत्रकारलाई पनि सोधिरहेका छन्। हट्ने चर्चामा रहेका मन्त्रीहरू थमौतीका लागि हारगुहार गरिरहेका छन्। नेकपा अध्यक्ष प्रचण्ड लगायत सचिवालय सदस्यहरूको निवासमा बिहान बेलुका मन्त्रीका आकांक्षी सांसद र उनीहरूको पक्षमा लबिङ गर्ने नेता कार्यकर्ताहरूको ओहोर दोहोर तीव्र छ। सोमबारे मन्त्री परिषद पुनर्गठन हुने सम्भावना नेकपा नेताहरूबाटै चुइएपछि त्यसदिन मन्त्रीका आकांक्षीहरूको सबैभन्दा धेरै दौडधुप चल्यो। बिहानै प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डबीच छलफल हुने भनिएकोमा साँझ मात्र प्रचण्ड बालुवाटार पुगे। प्रचण्ड बालुवाटारबाट फर्किए लगत्तै दुई नेताबीच कुरा नमिलेको खबर एकाएक फैलियो। सोही साँझ प्रधानमन्त्रीले बालुवाटारमै आफ्नो सचिवालयका सदस्यहरू रहेको ठाउँमा भने मैले मन्त्री परिषद पुनर्गठन गर्छु भनेको छु र यस्तो निर्णय कतै भएको छ र यो हल्ला किन भइरहेको छ? हुन पनि सार्वजनिक रूपमा प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठनको कुरा गरेका छैनन् भनेपछि के मन्त्रीमण्डल पुनर्गठनको कुरा मिडिया स्टन्ट मात्रै हो त? पटक्कै होइन। प्रधानमन्त्री ओलीले नबोले पनि नेकपाकै अध्यक्ष प्रचण्ड लगायतका नेताहरूले 6 महिना अघिदेखि नै सार्वजनिक रूपमा यो विषयमा उक्काएका थिए। दुई नेताबीच पटक पटक यही विषयमा छलफल भएको छ। योगेश भट्टराईलाई पर्यटन मन्त्री बनाउने बेला अन्य मन्त्रालयमा पनि मन्त्रीहरू हेरफेर हुने सम्भावना नेकपाकै नेताहरूले व्यक्त गरेका थिए, तर प्रधानमन्त्रीले अरूलाई चलाएनन्। पछिल्लो पटक भने प्रधानमन्त्री आफूले केही मन्त्री हेरफेर गर्ने जानकारी पार्टीका नेताहरूलाई गराएका छन्। नेकपा उच्च स्रोतका अनुसार प्रधानमन्त्रीले हटाउने र ल्याउने व्यक्तिका बारेमा समेत परामर्श गरेका हुन्। नेकपा सचिवालयको आइतबारको बैठकमा बाहिरिँदै गर्दा प्रवक्ता श्रेष्ठले पत्रकारहरूलाई सुरुमै भने, तपाईहरूले चाहेको विषयमा कुनै छलफल भएन, अर्थात् मन्त्री परिषद पुनर्गठनको आज बैठकमा छलफल भएन, अरू प्रवासका कमिटीहरू गठन भयो।
तर प्रवक्ता श्रेष्ठको सो औपचारिक प्रतिक्रिया आउन नपाउँदै नेकपा सचिवालयकै नेताले तहबाट मन्त्री परिषद पुनर्गठनको छलफल भएको र प्रधानमन्त्रीले सोमबार र नेताहरूसँग परामर्शपछि केही मन्त्री हेरफेर गर्ने सूचना चुहाइसकेका थिए। यथार्थमा सो बैठकले मन्त्री परिषद पुनर्गठन गर्ने प्रधानमन्त्रीलाई सहज बनाइदिएकै हो। एकाएक नेकपाबाटै चलाइएको पुनर्गठनको हल्लाले मन्त्रीहरूको काम गर्ने जाँगरसित मरेर हट्ने सूचीमा रहेका भनिएका एक मन्त्रीले बताए। मन्त्रालयको काम गर्ने कि मन्त्री पद थमौती गर्ने भन्ने व्यग्रता कतिपयलाई भयो। कतिपय आफ्नो मन्त्रालय हेरफेर हुने आशंकामा रहे। एक प्रकारले दुई तिहाईको सरकार केही दिन यता अस्थिरता फस्यो। प्रधानमन्त्रीको सचिवालयको सामूहिक राजीनामा जस्तै मन्त्रीहरूको पनि सामूहिक राजीनामा माग्ने र केहीलाई निरन्तरता दिने, अरूलाई बिदा गर्ने चाहिँ चर्चा पनि चलाइए। केही मन्त्रीहरूलाई मात्र हटाइँदा उनीहरू जनताबीच दागी हुने भन्दै मन्त्रीहरू नै नेतृत्व समक्ष डेलिगेसन समेत गए। यद्यपि प्रधानमन्त्रीले सोमबार साँझ प्रचण्डसँग केही मन्त्री मात्र बिदा गर्ने बताएको प्रचण्ड निकट स्रोतले जनाएको छ। मन्त्री परिषद पुनर्गठनबारे नेकपा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, प्रस्तावित उपाध्यक्ष वामदेव गौतम लगायतका नेताहरूले मिडियामै बोलेका छन्। पार्टीभित्र विशेष गरी प्रधानमन्त्री र प्रचण्डबीच प्याकेज डिल नमिलेपछि पुनर्गठन रोकिएको भनेर प्रचण्ड निकटका स्थायी कमिटी सदस्य हरिबोल गजुरेलले बोलिसकेका छन्। मन्त्री परिषद पुनर्गठन ढिला हुँदा नेकपाका नेताहरू बीचमै असमझदारी सिर्जना हुन थालेको छ। सोमबार साँझको भेटमा प्रचण्डले बादललाई गृहमन्त्रीबाट हटाउन प्रधानमन्त्रीलाई आग्रह गरेको हल्ला नेकपा भित्रैबाट चलेपछि प्रचण्डले सचिवालयले विज्ञप्ति नै जारी गर्नुपर्ने अवस्था आयो। स्रोतका अनुसार बादलले समेत यस्तो समाचारमा गम्भीर चासो राखेका छन्। सरकार गठन भएको 2 वर्ष नपुग्दै मन्त्री परिषद पुनर्गठनको आवश्यकता किन पर्यो? कुनै मन्त्रीको कार्य सम्पादन र कार्यक्षमता प्रधानमन्त्रीलाई चित्त नबुझेको हो भने कुनै पनि बेला हटाउन सक्छन्। यदि सरकारको पुरै संरचना फेर्न खोजिएको र नयाँ सन्देश दिन खोजिएको हो भने लो प्रोफाइलका एकाध मन्त्रीहरूलाई बिदा गरेर त्यसको औचित्य पुष्टि हुन सक्ला? यी ज्वलन्त प्रश्न छन्। मन्त्री परिषद पुनर्गठन प्रधानमन्त्रीको विशेष अधिकार भए पनि पार्टी निर्णय र पार्टीभित्रको सन्तुलनलाई उनले अपेक्षा गर्न सक्दैनन्। यसैबीचमा आफूसँग असन्तुष्ट रहेका चौथो वरीयताका नेता माधव कुमार नेपाललाई समेत बालुवाटारमा बोलाएर प्रधानमन्त्रीले लामो परामर्श गरे। यद्यपि त्यो भेटमा मन्त्री बनाउने र हटाउने व्यक्तिका बारेमा भन्दा पनि पद्धतिको कुरा भएको नेपाल निकट स्रोतले बताएको छ। नेपालले प्रधानमन्त्रीलाई मन्त्रीहरूको हेरफेर अघि सचिवालयमा छलफल गराउन सुझाव दिएका थिए। ओली प्रचण्ड पछिल्लो वार्ताका सन्दर्भमा दुवै पक्षले केही बताएका छैनन्। तर बुधबार बिहान बस्ने सचिवालय बैठकले मन्त्री परिषद पुनर्गठनको विषयलाई एउटा निष्कर्षमा पुर्याउनेछ। मन्त्री परिषद हेरफेरका सन्दर्भमा समाचारहरू प्रवाह गर्दा मिडिया नै भुमारीमा परेका छन्। अवश्य प्रकाशित प्रसारित समाचारभन्दा फरक रूपमा घटनाक्रम विकसित भएमा मिडियाहरूको विश्वसनीयतामा प्रश्न उठ्छ। त्यसैले मन्त्री परिषद पुनर्गठन ढिला हुँदा पाठकले मिडियामाथि प्रश्न उठाउन थालिसकेका छन्। तर मूलधारका मिडियाले अनुमान वा हल्लाका भरमा पुनर्गठनको समाचार प्रकाशन प्रसारण गरेका भने पटक्कै होइनन्। मिडियाका समाचार स्रोत सत्तारूढ नेकपाका सचिवालय सदस्य र प्रधानमन्त्रीको सचिवालय नै हुन्। प्रधानमन्त्रीको सचिवालयले मन्त्री परिषद पुनर्गठनबारे औपचारिक वा अनौपचारिक कुनै प्रतिक्रिया दिन गरेको छैन। प्रधानमन्त्रीले बाहिर ल्याउन नचाहेको वा आफ्नो टिमलाई नभनेको कुरा मिडियामा उनीहरूले दिन सक्ने विषय पनि होइन। तर मन्त्री परिषद हेरफेरको विषयलाई नेकपाको हाइकमान्डका नेताहरूले मिडिया ट्रायल गर्न खोजेका होइनन् भने सचिवालय बैठकले यो प्रकरणको च्याप्टर क्लोज गर्नै पर्छ, नत्र मिडियासँग नेताहरूको विश्वसनीयतामाथि पनि प्रश्न उठिरहने देखिन्छ।
पर्वतमा उत्पादन भएको सातु विदेशमा निकासी हुन थालेको छ। फलेवास नगरपालिका 4 मुडीकुवाका उद्यमी थानेश्वर भूषालले स्थानीय स्तरमा पाइने मकै, भटमास, चना, फापर, अदुवा, बदाम, चिनी, अलैँची, मरिच लगायतका अन्न मेसिनमा भुटेर बनाएको सातु विदेशमा निकासी हुन थालेको हो। गण्डकी प्रदेश सरकारको 7,60,000 रुपैयाँमा सहयोगमा उद्योगको क्षमता विस्तार गरी घरेलु अनाजको सातु बनाउन सुरु गरिएको हो। पहिले उद्योगमा लप्सी, अदुवा र अमलाका परिकार मात्रै बनाउने गरिन्थ्यो। 18 वर्षदेखि सञ्चालित पर्वत खाद्य प्रशोधन उद्योगले हिजो आज 5 जनालाई प्रत्यक्ष रोजगारी पनि दिएको छ।